मैले जे अनुभूत गरेर आएँ अहिले अमेरिकामा, अमेरिकी सरकारले चाहिँ नो इन्भेस्टिगेसन नभनेको भए त जे पनि हुन सक्ने रहेछ, या अमेरिकी जनताले मलाई सहयोग नगरेको भए त जे पनि हुन सक्दो रहेछ। नमिठो कुरा के भयो भने नेपालीले त्यसो गरे, अरू कसैले गलत गरे भनेको भए त्यो चाहिँ उनीहरूको विचारको कुरा हुन्थ्यो, उनीहरूको देशको कुरा हुन्थ्यो, उनीहरूको स्वार्थको कुरा हुन्थ्यो।
अमेरिकामा आफूलाई जेल हाल्नु पर्यो भनेर नेपालीले उजुरी गरेपछि प्रचण्डले के अनुभूत गर्नुभयो भन्ने उहाँकै अभिव्यक्तिले प्रश्न पार्छ। पत्रकारको उपस्थितिमा प्रचण्डले आफ्नो अनुभूति सुनाउनुभयो। आफू विरुद्धको उजुरीलाई प्रचण्डले निकै गम्भीरताका साथ लिनुभएको छ र यसमा शान्ति प्रक्रियाको सहयात्री प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको हात रहेको प्रचण्डको बुझाइ छ।
मैले यो नजिकबाट यो तितो भर्खरै अमेरिका जाँदा मैले अनुभव गरेर आएँ। म वासिङटन डिसीमा बस्दै गर्दा काङ्ग्रेसको कमिटीले निर्णय गरेर प्रचण्ड एउटा अपराधी हो, हत्यारो हो र यसलाई गिरफ्तार गर्नुपर्छ भनेर कमिटीले निर्णय गर्यो भनेर बाहिर आयो।
निकै गम्भीरतापूर्वक कुरा राखेका प्रचण्डले शान्ति प्रक्रियाको इतिहास सम्झाउँदै कंग्रेसलाई म के अपराधी हुँ भनेर सोध्नुभयो अनि कार्यक्रममा सहभागी कंग्रेस नेता डाक्टर रामशरण महतको नामै लिएर गम्भीर ध्यानाकर्षण गर्नुभयो।
म अझ नेपाली कङ्ग्रेसको नेता यहाँ डाक्टर रामशरण महत हुनुहुन्छ, म उहाँको ध्यानाकर्षण पनि गराउन चाहन्छु। हामीले शान्ति सम्झौता गऱ्यौँ, गिरिजाप्रसाद कोइरालाले त्यसको मुख्य लिड लिएको गिरिजाले नै हो। 7 राजनीतिक दल पनि त्यहाँ थिए। साँच्चै कमिटीले निर्णय गरेको र त्यो नेपाली कङ्ग्रेसकै हो भने उनीहरूले प्रचण्डलाई अपराधी भनेको चाहिँ त प्रकारान्तरले त नेपाली कङ्ग्रेसलाई पनि अपराधी भनेकै हुन्छ। गिरिजाप्रसाद कोइराला जो हामी बीच हुनुहुन्न, उहाँले पनि हस्ताक्षर गर्नुभएको छ। यति कुरा पनि नबुझ्ने हो त?
प्रचण्डका अनुसार आफू अपराधी भए शान्ति प्रक्रियाको नेतृत्व गर्ने तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र सात दलका नेता पनि अपराधी हुनेछन्। त्यसैले आफू विरुद्धको षड्यन्त्र परिवर्तन विरोधी र परिवर्तन उल्ट्याउन खोज्ने षड्यन्त्र रहेको प्रचण्डको व्याख्या छ। पत्नी सीता दाहालको उपचारका लागि अमेरिका गएको बेला प्रचण्ड विरुद्ध एफबीआईमा तिलक श्रेष्ठ नाम गरेका नेपालीले उजुरी गरेका थिए। तर अमेरिकी सरकारले प्रचण्डमाथि कुनै अनुसन्धान नहुने भन्दै नो इन्भेस्टिगेसन सर्कुलर जारी गरेको थियो। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।